हुन्छ नि, अब त्यो यो त अब मैले जवाफ दिन सक्ने नै भएन होइन। अब मान्छेहरूको उमेर हुन्छ नि त, अलिकति वृद्ध उमेर भएर जानुभएको जीवनसाथी जाँदाखेरि त उहाँहरूलाई त्यो खल्लोपन आमाहरू म पहिला देख्थेँ होइन, हेर्थेँ।
गाह्रो हुन्छ।
अब हजुरआमाहरू पहिला पहिला मैले हेर्दाखेरि कस्तो कस्तो लाग्थ्यो क्या त्यो चिज, यही चिज सबैभन्दा गाह्रो संसारमा चाहिँ। त्यतिखेर त अझ सेतो ब्रस होइन, सेतो लुगामै हुनुहुन्थ्यो उहाँहरू।
कपडा एक वर्षसम्म
फिल्महरू पनि हामी हेर्दाखेरि सबभन्दा गाह्रो अवस्था, अलिकति पीडादायक अवस्था त्यही होला भन्ने, संसारमा त्योभन्दा केही छैन भन्ने जस्तो हुन्थ्यो होइन। तर अब अहिले अब आफूलाई झन् यो भनौँ न, उमेरको यो भनौँ न आधी उमेर पनि भनौँ न एउटा उसमा मध्य भागमा आएर यसरी जीवनसाथीले छोडेर जानुभयो हुँदाखेरि त त्यसमा नि सानो सानो बच्चा होइन, त्यसमाथि पनि हजुरहरूलाई अब त्यो हजुर अहिले एकछिन आएर यहाँ एक डेढ घन्टा बस्दा देखिसक्नुभयो सबै सम्पूर्ण त्यो हुन्छ नि आफ्नै मेरो मैमाथि मात्रै भारा छ हुन त मै अब मेरै जिम्मेवारी हो, त्यही पनि अब हजुरले देख्नुभयो परिवारहरूको के कस्तो कस्तो दिदी दिजूले कसरी म्यानेज गर्नुभयो होला भन्ने जस्तो भइसक्यो होइन। अनि मैले त अब मेरो त बाध्यता भनौँ अथवा के भनौँ होइन, मेरो अब मैले यो 8 महिनामा हुन्छ नि, 8 महिनामा म एक्लो नै हुन्छ नि, मेरो त हजुरहरू सम्झेर धेरैजना आउनुभयो, मलाई सोध्नुभयो, हजुरहरूले हौसला पनि दिनुभयो होइन। तर यहाँनिर तिमीलाई के छ, कसरी कट्दैछ जिन्दगी, के गरी भइरहेछ, गाह्रो साह्रो बिरामी पर्दाखेरि के छ भनेर पनि यहाँ कसैले सोध्नु भएको छैन कि आजसम्म।
गरिरहेछ। श्रीमानले छोडिसकेको
8 महिना भयो ठ्याक्कै हिजो उहाँको 8 महिनाको मासिक हो होइन, मास यस्तै चिज अलिकति नपाएर नै उहाँले छोडेर जानुभएको। अझ अब अलिकति मान्छे हस्पिटलमा पनि होइन अलिकति 8-10 जनाको देखेको थियो अथवा उहाँहरूको त यस्तो मान्छे रहेछ भन्ने भएको थियो भने त के हुन्थ्यो होला नि त, साथ दिएको भए।
अलिकति आफन्तहरूले सहायता दिएको भए होइन।
अब सिकारु डक्टरहरूले घोप आएर घोपेको मात्रै देख्थेँ मैले त है, उहाँलाई दुख्यो मलाई भन्नुहुन्थ्यो। अब अहिले हजुरसँग यसरी इन्टरभ्यू दिँदाखेरि पनि मैले हजुरहरूलाई बोलाएर आएर लिइदिनुहोस् त भनेको होइन, उहाँ परिचयको हिसाबले, दाईलाई रेस्पेक्ट गर्ने हिसाबले, हजुरहरूले चिनेको हिसाबले होइन। अब मेरो श्रीमानको नजिक अब बहिनीहरू भाइहरू उहाँले धेरै सपोर्ट गर्नुभएको हिसाबले आएर मलाई दिदीलाई सपोर्ट हुन्छ भनेर आएर बोल्न लाग्नु भएको हो नि त। तर अब सोच्नेहरूले त ओहो श्रीमान बितेको छ, अलिअलि एक दुईवटा गीत के गाएको थिएँ होइन, अब मिडिया ए दुई चारवटा पाँच छवटा इन्टरभ्यू दिइसकेको छ यसले, कस्तो रहर लागेको हो इन्टरभ्यू दिन भन्ने समेत पनि मलाई भन्नुभयो क्या। तर त्यो त गलत कुरा हो नि त। अब हजुरहरूले आफै दिजूलाई यस्तो छ भन्ने सम्झेरै मसँग आउनुभएको हो होइन। मलाई मेरो गाह्रो अप्ठ्यारो त मैले झुट बोलेको होइन। अब हजुरहरूले पनि विचार गरिराख्नु भएको छ। अब यहाँ वरिपरि छरछिमेकहरूले पनि देख्नु भएको छ नि त, कोही यहाँनिर कोही बच्चाहरूलाई हुन्छ नि त, अब गार्जियन एउटा यसो ठुलो मान्छे कोही अब यस्तो अवस्थाको बेलामा त कस्तो हुन्छ भनेर होइन, अब यसो हामी छौँ भनेर अब यसो अब मेरो लागि नभए नि बच्चाहरूलाई मन होइन मन अलिकति हुनलाई आएर हामी छौँ यस्तो यस्तो भनिदिने मान्छे भएको भए अर्कै हुन्थ्यो नि त उनीहरूलाई होइन। अब त्यो अहिले घरमा अहिलेसम्म त चित्त बुझ्छ, साँझ परेपछि त बच्चाहरूलाई भुलाउने होइन, बच्चाहरूलाई त्यो कसरी उ गर्ने भन्ने नै मैले सक्दिनँ क्या साँझ पर्दै गएपछि।
तपाईँको आफ्नै हातले आफ्नो श्रीमानलाई दागबत्ती दिनुभयो।
हजुर, मैले यस्तो त मैले देखेको पनि लगभग थाहा पनि मैले आजसम्म यतिको वर्षमा होइन 34-35 वर्षको उसमा मलाई थाहा पनि त्यो त्यस्तो अब म आफूलाई म अहिले पनि मलाई जति बेला पनि म के हातले के गर्न खोज्छु होइन, के यस्तो अगाडि गऱ्यो भने म त्यही चिजले म झस्किन्छु क्या।
गर्दा हजुरले के जवाफ दिनुहुन्छ थाहा छ कि थाहा छैन? अझै पनि भन्नुभयो तपाईँले बाबा अब आउनुहुन्न भन्नुभएको छ कि अथवा केही त जवाफ दिनुभएको होला नि त दाइले। अब यति सानो बच्चा अघि नै बाबा भनेर भन्दै हुनुहुन्थ्यो नि त, त्यो कुराहरूले त झन् आमालाई धेरै पिन्च परिरहेको हुन्छ नि त।
अब नानीलाई त नानी त त्यति धेरै अब ऊ अलिकति भित्र उसलाई थाहा भए पनि ऊ त्यस्तो देखाउँदैन होइन। मेरो बाबुलाई त अब उसलाई त हाँस्ने अलिकति स्माइल भनेको अलिकति खुलेर ऊ खुसी हुने हाँस्ने भनेकै जब बाबा घरमा आउँदाखेरि मात्रै हाँस्ने बच्चा हो क्या ऊ, बोल्ने ऊ खुसी हुने, उसले बाबासँग मात्रै खाना खाने, बाबा 11-12 बजी आउँदा पनि नसुतिकन उसले नै ढोका खोल्न जाने, बाबाले गाडीमा अगाडि राखेर घुमाउने होइन। आइसकेपछि पनि राति 12 बजोस् न उसलाई एकचोटि गाडीमा बसेर बाबासँग अगाडि बसेर सरर यो एक राउन्ड घुम्नै पर्ने, अनि त्यसपछि मात्रै खुसी हुने, त्यस्तो खालको धेरै एट्याचमेन्ट थियो होइन। उहाँ देख्ने अब छरछिमेकलाई सबैलाई थाहा छ।
कति धेरै एट्याचमेन्ट थियो बाबासँग उसको। अफिसको उहाँ सबैलाई थाहा छ, अफिसको स्टाफहरू पनि उहाँ अफिस पनि लाने आफ्नै उसमा त्यो उहाँको अब एमसिआर होइन, त्यहाँ लगेर सँगै राख्ने, लाइभहरूको थुप्रै प्रोग्रामहरूमा लिएर जानुभएको थियो। अनि अब जनता जान्न चाहन्छन्, उसलाई सबै थाहा छ। ऋषि दाईको त्यो इन्टरभ्यूहरू गेस्टहरू आउँदाखेरि पनि अब ऊ जन्मिने बित्तिकै उहाँ र उहाँले जागिर खानु एकैचोटि भएको थियो। अनि सँगसँगै प्राइम टेलिभिजन र उसको चाहिँ त्यो एकदम धेरै एट्याचमेन्ट छ क्या। अहिले पनि उसले 2-3 चोटि बाबा उसलाई न्यास्रो लाग्यो भने प्राइम टिभी जाने भन्छ होइन। मैले उसलाई 3-4 चोटि नै लगिसकेँ बाबाको। अहिले पनि त्यो कुर्सी खाली नै छ, त्यो क्याबिन होइन, सामानहरू बाबाको हेर्छ।
त्यो देख्दा त गाह्रो हुन्छ होला।
म त हेर्नु, म त तल, म माथि नै गइनँ। अनि त्यहाँको दिजूहरूले उसलाई लिएर गएर माथि देखाउनु भएको थियो ल। अनि त्यसपछि उहाँको त्यो बोक्ने झोला, उहाँको सामानहरू सबै त्यो मिलाइ खोजेर मैले त्यो मिलाइदिइराखेको बानी होइन, मैले त्यो प्रेसको ज्याकेटहरू खोजेर कता छ भनेर फर्स्टमा त्यहाँ गएछ क्या। त्यो तिजको दिन मैले त्यतिखेरै म भक्कान्ने होइन। त्यो जब ज्याकेट
त्यो कपडाहरू अहिले पनि छ?
मैले केही पनि चलाएको छैन। उहाँको जुन ठाउँमा त्यो सर्टहरू उहाँले त्यो जुन हस्पिटल जाँदाखेरि त्यो लगाएको, त्यो अन्तिम पटक लगाएको, त्यो घरमा जुन बिरामी हुनुभन्दा लगाएको त्यो सर्ट त मैले अहिले पनि बास्ना हुँदैन, मैले जस्तोको जस्तै त्यो के पनि गरेको छैन क्या। त्यो जहाँ उहाँले खोल्नुभएको जसरी राख्नुभएको त्यो अहिले पनि आउँछ क्या उहाँको त्यो। म सुँघेर बच्चाहरूलाई म त्यो हुन्छ नि त्यो मैले त्यो यसरी मुखमा यसरी मलाई आयो भने म त्यसरी नै लिएर बस्छु कि। अनि मलाई त्यो सौभाग्य श्रृङ्गार त्यो भन्दाखेरि पनि उहाँको त्यो जो उहाँलाई त्यो उहाँको अफिसमा कस्तो धेरै जुनुन थियो क्या काममा होइन। लाइभमा म गएर तार मिलाएन, अलिकति ढिला भयो भने फोन आउँछ, ऋषि दाइले मलाई फोन गरिहाल्नुहुन्छ होइन। अनि भनेर प्रेसको त्यो ज्याकेटहरू कता छ खोजिदेऊ सबै भनेर एकदम उहाँ धेरै आत्तिनुहुन्थ्यो। अनि मैले त्यो ज्याकेटहरू कहाँ छ भनेर यहाँ खोज्न त्यो हतारमा ओहो भने त्यो आएर मैले त्यो ज्याकेट खोजेको छु कि मैले त्यो अस्तिको तिजमा होइन। अनि त्यसपछि त्यतिखेरै त्यो भक्कान्ने। अनि त्यसपछि म अनि मेरो छोरीले के, मेरो छोरीले आएर बाहिरको त्यो माहौल डान्सहरू त्यो देखेर अनि उसले आएर मलाई रातो टिका के यस्तरी रातो टिका ल्याएर लाइसो न लाइसो न लाइसो न भनेर मैले उसलाई त्यो पन्छ्याउनै नै गाह्रो परेको थियो कि। रातो टिका ल्याएर त्यो उसको को साथीको होइन ल्याएर उनीहरूसँगै भेला भएर उसको मामाहरू त्यहाँ डान्सहरू गरेर बाहिर गरेको थियो। अनि टिका ल्याएर यो लाइसो न भनेर उसले यस्तो गरेर यस्तो छड्के ल्याउँदा ल्याउँदा मैले उसको हात यस्तो त्यो हुँदैन भनेर उसलाई पन्छ्याउनै गाह्रो भएको थियो क्या। मैले अन्तिम नसकेपछि त्यहाँ हुँदैन तिमी यहाँ लगाऊ भनेर मैले हातमा उसले मलाई रातो टिका यहाँ हातमा भयो भने टाँसेर मैले छोरीलाई पन्छाएँ कि। अनि अहिले पनि उसलाई मेहेन्दी, मेरो छोरीले पनि मेहेन्दी लाउने भन्छ, मेहेन्दी किन्ने भन्छ, मेहेन्दी यसरी हातमा ऊ आफै लगाएर बसिरहेको हुन्छ, यस्तो बनाइदिइस्यो अन्त हजुर पनि लगाइस्यो, धेरै कुरा त्यो किन यो नगरे, त्यो यो लगाइस्यो, रेड लगाइस्यो, त्यो हरेक चिजमा छोरीले छोराले त्यो हजुर त त्यो टिकटक बनाउँदा यो लगाइसिन्थ्यो नि त, किन अहिले त्यो नलगाएको भन्नेहरू। अब त्यो धेरै कुराहरू छन्, अब त्यो भनेर बयान गर्नै नसकिने छ। सहारा नपाए लडिरहँदा भुइँमा, ओहो हो ओहो हो, सहारा नपाए लडिरहँदा भुइँमा, सहारा नपाए लडिरहँदा भुइँमा, देखिन छेउमै मन्दिर थियो, देखिन छेउमै मन्दिर थियो, देखिन छेउमै मन्दिर थियो, देखिन छेउमै मन्दिर थियो, पुग्नु त मैले पल्लोतिर थियो।
गायिका संगीता दिदीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार सम्पूर्णमा।
स्वागत छ सानो मान्छेलाई पनि।
Thank you.
हजुरको नाम के हो नि?
Shreyu Bastola.
Shreyam Bastola?
होइन, श्रेयु बास्तोला।
ए श्रेयु बास्तोला। कति क्लासमा पढ्नुहुन्छ?
1।
1मा पढ्नुहुन्छ। ओके। दिदी पनि गायिका हुनुहुन्छ, मैले भनिहालेँ अघि होइन। अहिले पछिल्लो टाइममा के छ साङ्गीतिक यात्रालाई चाहिँ कतिको निरन्तरता दिन पाउनु भएको छ हजुरले भनौँ न?
हजुर बहिनी, म चाहिँ सङ्गीत क्षेत्रमा जे होस् आबद्ध भएको चाहिँ 16 वर्ष जस्तो भयो होइन। तर अब कन्टिन्युटी पनि मैले अब दिइ नै राखेको छु, वर्षमा एउटा दुईवटा गीतहरू आइरहेको हुन्छ। तर अब यस्तै पारिवारिक चाहिँ भनौँ न पारिवारिक माहौलले गर्दाखेरि होइन, त्यो आफूले सोचे जस्तो पूर्ण रूपमा त्यसमै टाइम दिएर अनि अब सङ्गीतमै मैले पुरै चाहिँ यसलाई प्रोफेसनल्ली भनौँ न अलिकति मैले ध्यान दिन चाहिँ पाएको छैन।
पारिवारिक केही समस्या र अब बालबच्चा भए पछाडि अब यता फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो होइन।
हजुर हजुर
अब वर्षमा एक दुईवटा गीत गाएर मात्र त पुग्दैन होला पक्कै पनि होइन।
हजुर हजुर।
अब भनौँ न मान्छेलाई अब एक महिनामा 3-4वटा गीत गाएर त पुगिरहेको हुँदैन भने त तपाईँले वर्षमा एउटा दुईवटा मात्रै गाइराख्नु भएको छ भनौँ न। अन्य अरू केही बिजनेसहरू केही यताउता के गर्नुभएको छ र हजुरले?
म चाहिँ 8 वर्ष अगाडि चाहिँ 8 वर्ष अगाडिसम्म चाहिँ म टिचिङ प्रोफेसनमा थिएँ, प्राइभेट स्कुलमा होइन।
हजुर।
अनि त्यसो टिचर सँगसँगै सङ्गीतलाई पनि मैले निरन्तरता दिएको थिएँ। त्यसपछि अब श्रीमान मेरो अब उहाँ मिडियाकर्मी नै हुनुहुन्थ्यो। अब हजुरहरूले थाहा पाइसक्नुभयो अघि उहाँको 8 महिना भयो उहाँ अहिले यो संसारमा पनि हुनुहुन्न। अनि त्यसपछि अब श्रीमानको पनि सपोर्ट थियो मलाई। अनि त्यसपछि अब हाम्रो घर पनि छ सानो होइन, त्यहाँ त्यो अब त्यसको पूर्ण रूपमा त्यो निर्माण हुन सकेको चाहिँ छैन, तैपनि त्यसको केही चाहिँ घर चल्नलाई अब रेन्ट आउँछ भनौँ न।
ओके, त्यहीँबाट तपाईँहरूले चलिराख्नु भएको छ।
हजुर
ओके, श्रीमान बित्नुभयो भन्नुभयो है तपाईँले, प्राइम टेलिभिजनमा 7-8 वर्ष काम गर्नुभएको पनि भन्नुभएको थियो तपाईँले।
हजुर।
लक्ष्मीजीको श्रीमती हुनुहुन्छ तपाईँ होइन? के भएको थियो उहाँलाई, के भएर उहाँले चाहिँ संसार छोड्नु परेको?
उहाँलाई चाहिँ अब त्यो अब उहाँलाई अब समस्या अब उहाँको होइन, अब पहिला त उहाँले मलाई कहिले पनि भन्नु हुँदैन थियो होइन। उहाँलाई त्यस्तो सिरियस बिरामी, त्यस्तो हस्पिटल त्यस्तो गएको मलाई अहिलेसम्म थाहा पनि छैन। कहिलेकाहीँ त्यस्तो मौसमको उसले ज्वरोहरू आउने त हुन्थ्यो होइन। तर अब गत वर्षको तिहारमा चाहिँ तिहारको भनौँ न सुरुवातमै उहाँ चाहिँ बिरामी हुनुभयो होइन। उहाँलाई भमिट अफिसबाटै चाहिँ उहाँ आफू ड्राइभिङ नै गर्न नसक्ने गरेर गाडीमै गाह्रो भएर बल्ल बल्ल उहाँ घर आइपुग्नु भएको। अनि त्यसपछि उहाँलाई अब एकदमै सिरियस नै भनौँ न, हामीले घरमा राख्नै नसक्ने जस्तो अवस्था भएपछि हामीले चाहिँ मैले अब त्यहाँनिर बोलाउने पनि मान्छे कोही हुन्न थियो। मेरो नानीहरू दुइटै सानो देखिहाल्नु भयो होइन। अनि मैले मेरो भाइ नजिकै बस्ने म मेरो भाइ उसलाई खबर गरेर उसको सहायताले अब नजिकै यहाँबाट पेप्सी कोलाबाट केएमसी नजिक पर्छ भनेर त्यहाँ तुरुन्तै हामीले इमर्जेन्सीमा राख्यौँ। त्यसपछि उहाँको चाहिँ अब पहिलोपटक उहाँको चाहिँ प्यानक्रियाज लिभर इन्फेक्सन होइन, अनि स्टोन भनेर चाहिँ उहाँको त्यो डायग्नोसिस भयो लास्ट इयर होइन। अनि त्यसपछि अब हामीले त्यो उपचार उहाँलाई हाई केयरमा राखेर उहाँको उपचार पनि भएको हो। अनि अब भाइकै सहायतामा आर्थिक पनि हाम्रो अलिकति लकडाउनदेखि चाहिँ त्यस्तै गाह्रो नै थियो कि गाह्रो नै व्यवहारहरू चाहिँ गाह्रै थियो। हामीले घर पनि कम्प्लिट हाम्रो भएको छैन। अनि त्यसपछि लोनहरू त्यत्तिकै अब घरको पनि लोन तिर्नुपर्ने, बच्चाहरू दुईजना सानो, अनि उनीहरूको पढाइ, अनि अब मिडियाको उहाँले अब भनौँ न त्यो अब टाइममा त्यो तलब आउँदैन भन्ने कुराहरू अब त्यो हामीले त्यो हजुरहरूलाई थाहा भएकै छ मिडिया कर्मीहरूको होइन। त्यो एउटा एक किसिमको एउटा समस्या पनि हो। त्यस्तै त्यस्तै कुराले गर्दाखेरि हामीलाई गाह्रो नै थियो। अनि अब भाइको सहायताले उहाँको उपचार त्यो भयो त्यतिखेर राम्रै उहाँको 8-10 दिनको चाहिँ उपचार सक्सेस भयो भनौँ न। त्यसपछि एक डेढ महिना रेस्ट गरेपछि उहाँ फेरि अफिस जान चाहिँ थाल्नुभयो। अनि उहाँले अब त्यो अफिसलाई चाहिँ एकदमै धेरै ध्यान दिएर आफ्नो परिवार साथीभाइ होइन भनौँ न परिवारलाई भन्दा पनि अब अफिसियल काममा उहाँले धेरै नै ध्यान दिनुहुन्थ्यो कि एकदमै आफ्नो मनबाट नै काम गर्नुहुन्थ्यो उहाँले। अनिखेर अब त्यो बिचमा उहाँलाई ठिकै छ के छ त तपाईँको अब त्यो भर्खर त्यत्रो उपचार उहाँको त्यो भएर अफिस जान थाल्नुभएको खानपिनहरू अब के छ भनेर म सोध्थेँ त उहाँलाई ठिक छ अहिले मलाई राम्रै छ भन्दै भन्दै उहाँले काम लाइभहरू जिल्लातिर पनि जानुभयो होइन, 2-3 पटकै जानुभयो बिरामी भएपछि पनि। अनि अब ऋषि सरको उहाँले केही पनि नाइ भन्न नसक्ने होइन, उहाँको अब उहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको हाकिम साहब होइन। अनि उहाँले अफिसमा जस्तो जति बेला परे पनि काम गर्ने, अब स्टार्टिङ टाइमदेखि नै उहाँ वरिष्ठ प्राविधिकको रूपमा हुनुहुन्थ्यो।
अनि त्यसपछि अफिस जान थालेपछि तर खानपानमा उहाँले भनौँ न लापरवाही अलिकति आफ्नो तर्फबाट अब त्यो होइन ठिकै छ म ठिकै छ भन्नुहुन्थ्यो, तर अब त्यो अलिकति खानपानले नै उहाँको फेरि समस्या बल्झियो अस्ति गत जेठमा होइन। अनि जेठको 11 गते उहाँलाई फेरि चाहिँ अब हामीले त्यस्तै समस्या भइसकेपछि फेरि त्यही कन्टिन्यू भाइको सहायताले नै त्यतिखेर चाहिँ हामीले वीर हस्पिटल लग्यौँ, अपरेसन राम्रो हुन्छ भन्ने कुरा सुनेको भएर होइन। अब आर्थिक आफ्नो त्यो हिसाबले पनि अनि त्यहाँ लगेर फेरि हामीले उहाँलाई भर्ना गऱ्यौँ। अनि भर्ना गरेपछि अनि अब मसँग त मैले भन्दाखेरि कस्तो भने जस्तो हुन्छ होइन, तर मैले त्यो त्यतिखेर मसँग त घरमा जम्मा 7-8 हजार भन्दा पनि थिएन के होइन, थिएन मसँग त छँदै थिएन। अनि म अब त्यो उहाँलाई दिनदिनै जस्तो गाह्रो भएको जस्तो अब हेर्दै हेर्दै त्यो होइन उहाँलाई कस्तो गाह्रो, अब त्यो खान पनि केही नहुने, अनि त्यसपछि अब झोल कुरा खायो भने पनि त्यो नपच्ने होइन, त्यस्तो भइरहेको थियो। अनि अब यहाँनिर भाइ मेरो चाहिँ अब भाइले नै 10 दिनसम्म कन्टिन्यू होइन बेलुका उसले नै उहाँलाई कुर्ने, अनि त्यसपछि बिहान म 11 अब नानीहरू स्कुल पुऱ्याएर म त्यहाँ हस्पिटल पुग्दा दिउँसोको 11-12 बज्थ्यो कि। अनि पुग्दाखेरि पनि अब बिरामीसँग के कस्तो भनेर मैले उहाँको सेवा गर्ने भन्दा पनि त्यो के अरे उपचारमा यताउति कुद्दा कुद्दै समय जान्थ्यो कि जान्थ्यो। त्यसपछि बच्चाहरूले हेर्न 2-3 बजे आइपुग्नु परिहाल्ने घरमा। अनि त्यसपछि त्यस्तो हुँदाखेरि उहाँको उपचार त्यो त्यत्तिकै कुरुवा पनि भएन क्या, कुरुवा पनि अब उहाँको घर चाहिँ मोरङ हो होइन, अब टाढा, अनि बुवा आमा चाहिँ अलि वृद्ध नै हुनुहुन्छ, आउन कुरा हुँदैन, दाईहरू अब जेठाजु दाईहरू विदेश हुनुहुन्थ्यो। अनि अब उताबाट पनि झट्टै आइहाल्नलाई मान्छे भइदिनु भएन होइन। अब त्यो अब किनभने अस्तिको जस्तै बिरामी होला निको भइहाल्छ नि, उपचार गर्दा निको हुन्छ भन्ने सोच भयो अथवा के भयो। अब यहाँ म त अब यत्तिका धेरै आफन्त उहाँ आफ्नै अफिसमा त्यति धेरै उहाँको भनौँ न साथीभाइ अब त्यो मिडियाकै मान्छे हुँदा हुँदै पनि 10 दिनसम्म हामी दुईजना दिदीभाइ भन्दा उहाँको उसमा बस्ने मान्छे नै भइदिनु भएन के। अनि त्यसपछि अब म त अब मैले चाहिँ अब त्यो देख्दाखेरि उहाँ एक्लो 2-3 घन्टा लगभग 3-4 घन्टा एक्लो नै पर्नुहुन्थ्यो नि त बिहानलाई होइन, बिहान अनि म यता आइसकेपछि दिउँसोलाई एकछिन भनेपछि बिहान र बेलुका गरेर अब एचडियु हाई केयरको बिरामी 3-4 घन्टा एक्लो नै पर्नुहुन्थ्यो क्या। अनि त्यसपछि अब मान्छे नै नहुँदा त मैले अब के गर्नु बाध्यताले मैले उहाँको मोबाइल हेरेर उहाँको नजिक भएका साथीहरू होइन आफन्तहरू सबैलाई हेरेर मैले आइदिनुहोस् न हस्पिटलमा, मान्छे नै भएन, उहाँ 2-3 घन्टा खाली बस्नुपर्ने भयो बिरामी अब होइन, औषधि डक्टरले भन्दा पनि ल्याइदिने मान्छे भएन, अनि खर्च पनि भएन भनेर मैले चिनजानको जति चाहिँ सबैलाई मैले भनेको हो, मेसेजहरू चाहिँ गरेको हो। अन्त अब हामी हुन्छ गर्छौँ, सहायता पनि गर्छौँ भनेर पनि अब कतिले भन्नुभयो, कतिले त्यो म्यासेजहरू हेर्नु पनि भएन, रिप्लाई पनि आएन होइन। अनि अब अनि मलाई त अब आश लागिरहेको थियो कि कोही त केही न केहीको हुन्छ होला, बाटो आउँछ होला, उहाँलाई राम्रो हुन्छ होला भनेर मैले बाटो हेरिराखेकै हो। अनि अब ऋषि सरहरू पनि आएर हस्पिटलमा हेर्नुभयो, खर्च अलिअलि 4-5 हजार रुपियाँ हातमा हालिदिनु भएको थियो त्यतिखेर होइन। अब हामी गर्छौँ के हुँदैछ भनेर। तर अब उहाँलाई 10 दिनको दिन त अब ठिकै राम्रै हुँदैछ, अक्सिजन लेभल चाहिँ यस्तो छ भन्ने कुरा थियो। तर बिहान 11 दिनको बिहान चाहिँ यसरी के अरे उहाँलाई चाहिँ टोइलेटमा चाहिँ उहाँ भनौँ न लड्नुभयो भनेर चाहिँ अब लडेर उहाँ कोमामा जानुभयो भनेर खबर फोनमा आयो होइन। अनि त्यसपछि त त्यो सुनेपछि मैले त त्यो बेलादेखिको मेरो चाहिँ भनौँ न म त अब त्यो केही गर्नै नसक्ने कि एउटा बेहोसी जस्तो। म गएर त्यहाँ हस्पिटलमा के लौ न भनेर हेर्न जान पनि मेरो आँट आएन। बच्चाहरू सानो सानो दुईजनाले सोधिहाल्छन् के हो त्यस्तो आफै हिँड्दै हस्पिटल गएको बाबा त्यस्तो भयो भन्दाखेरि होइन। अनि अब अहिले त उसलाई बानी भयो, अब अझै पनि त्यो अहिले यो क्यामेराहरू यो हजुरहरूको यो देखेर ऊ फ्यामिलियर बच्चादेखि बाबासँग यस्तो चिजमा फ्यामिलियर भएको बच्चा हो नि त। अनि त्यही भएर उसलाई एकदम त्यो भनौँ न अब यो देखेर उसलाई म बस्छु नि, अब म पनि बोल्छु बाबाको हो भनेर अघि भन्यो नि होइन। अब उसको कुराहरू त बच्चाको कति कुराहरू त्यस्तो छ, बाबाको मिस गर्ने कुराहरू त मैले भन्न सक्ने अवस्थै छैन। अनि तर त्यही हो, अब उहाँलाई अब मेन भनेको त्यही हो, अब आर्थिक पनि मसँग ऊ भइदियो होइन। अब मसँग त गाह्रो नै अवस्थामा मैले भनिहालेँ 3-4 वर्षदेखि म गाह्रो अवस्थाबाटै गुज्रेको हो। तर अब त्यही हो, मान्छेहरू पनि भइदिनु नै भएन होइन। अनि अब उहाँले बिचरा आश त राख्नु भएको थियो होला, होप राख्दा राख्दै पनि अब बचाउन सकिएन।
बचाउन सक्नु भएन है। ओके, श्रीमान हुँदा र नहुँदाको फरक त छोरी मान्छेलाई भइ नै हाल्छ होइन। श्रीमान भनेको एउटा खम्बा हो परिवारको, त्यही माथि श्रीमतीको लागि। कहिलेकाहीँ अब आफ्नो सन्तानले पनि बाबा भनेर खोज्दै गर्दा र आफ्नो हरेक परिस्थितिमा आफ्नो श्रीमान नहुँदा, श्रीमान हुनु र नहुनुमा त फरक भइ नै हाल्छ। तर श्रीमान भइदिएको भए भन्ने त हुन्छ नि त कहिलेकाहीँ। कतिको त्यो यो कुराहरूले चाहिँ कतिको पिन्च हुन्छ तपाईँलाई?
अब यो त अब हुन्छ नि, अब त्यो यो त अब मैले जवाफ दिन सक्ने नै भएन होइन। अब मान्छेहरूको उमेर हुन्छ नि त, अलिकति वृद्ध उमेर भएर जानुभएको जीवनसाथी जाँदाखेरि त उहाँहरूलाई त्यो खल्लोपन आमाहरू म पहिला देख्थेँ होइन, हेर्थेँ।
गाह्रो हुन्छ
अब हजुरआमाहरू पहिला पहिला मैले हेर्दाखेरि कस्तो कस्तो लाग्थ्यो क्या त्यो चिज, यही चिज सबैभन्दा गाह्रो संसारमा चाहिँ। त्यतिखेर त अझ सेतो ब्रस होइन, सेतो लुगामै हुनुहुन्थ्यो उहाँहरू।
कपडा एक वर्षसम्म
फिल्महरू पनि हामी हेर्दाखेरि सबभन्दा गाह्रो अवस्था, अलिकति पीडादायक अवस्था त्यही होला भन्ने, संसारमा त्योभन्दा केही छैन भन्ने जस्तो हुन्थ्यो होइन। तर अब अहिले अब आफूलाई झन् यो भनौँ न उमेरको यो भनौँ न आधी उमेर पनि भनौँ न एउटा उसमा मध्य भागमा आएर यसरी जीवनसाथीले छोडेर जानुभयो हुँदाखेरि त त्यसमा सानो सानो बच्चा होइन, त्यसमाथि पनि हजुरहरूलाई अब त्यो हजुर अहिले एकछिन आएर यहाँ एक डेढ घन्टा बस्दा देखिसक्नुभयो सबै सम्पूर्ण त्यो हुन्छ नि आफ्नै मेरो मैमाथि मात्रै भारा छ हुन त मै अब मेरै जिम्मेवारी हो, त्यही पनि अब हजुरले देख्नुभयो परिवारहरूको के कस्तो कस्तो दिजूले कसरी म्यानेज गर्नुभयो होला भन्ने जस्तो भइसक्यो होइन। अनि मैले त अब मेरो त बाध्यता भनौँ अथवा के भनौँ होइन, मेरो अब मैले यो 8 महिनामा हुन्छ नि, 8 महिनामा म एक्लो नै हुन्छ नि, मेरो त हजुरहरूबाट सम्झेर धेरैजना आउनुभयो, मलाई सोध्नुभयो, हजुरहरूले हौसला पनि दिनुभयो होइन। तर यहाँनिर तिमीलाई के छ, कसरी कट्दैछ जिन्दगी, के गरी भइरहेछ, गाह्रो साह्रो बिरामी पर्दाखेरि के छ भनेर पनि यहाँ कसैले सोध्नु भएको छैन क्या आजसम्म।
गरिरहेछ श्रीमानले छोडिसकेपछि
8 महिना भयो ठ्याक्कै हिजो उहाँको 8 महिनाको मासिक हो होइन, मासिक भनौँ न अब। अनि अब यस्तै चिज अलिकति नपाएर नै उहाँले छोडेर जानुभएको। अझ अब अलिकति मान्छे हस्पिटलमा पनि होइन अलिकति 8-10 जनाको देखेको थियो अथवा उहाँहरूको त यस्तो मान्छे रहेछ भन्ने भएको थियो भने त के हुन्थ्यो होला नि त, साथ दिएको भए।
अलिकति आफन्तहरूले सहायता दिएको भए होइन।
अब सिकारो डक्टरहरूले घोप आएर घोपेको मात्रै देख्थेँ मैले त है, उहाँलाई दुख्यो मलाई भन्नुहुन्थ्यो। अब अहिले हजुरसँग यसरी इन्टरभ्यू दिँदाखेरि पनि मैले हजुरहरूलाई बोलाएर आएर लिइदिनुहोस् त भनेको होइन, उहाँ परिचयको हिसाबले, दाईलाई रेस्पेक्ट गर्ने हिसाबले, हजुरहरूले चिनेको हिसाबले होइन। अब मेरो श्रीमानको नजिक अब बहिनीहरू भाइहरू उहाँले धेरै सपोर्ट गर्नुभएको हिसाबले आएर मलाई दिदीलाई सपोर्ट हुन्छ भनेर आएर बोल्न लाग्नु भएको हो नि त। तर अब सोच्नेहरूले त ओहो श्रीमान बितेको छ, अलिअलि एक दुईवटा गीत के गाएको थिएँ होइन, अब मिडिया ए दुई चारवटा पाँच छवटा इन्टरभ्यू दिइसकेको छ यसले, कस्तो रहर लागेको हो इन्टरभ्यू दिन भन्ने समेत पनि मलाई भन्नुभयो क्या। तर त्यो त गलत कुरा हो नि त। अब हजुरहरूले आफै दिजूलाई यस्तो छ भनेर सम्झेरै मसँग आउनुभएको हो होइन। मलाई मेरो गाह्रो अप्ठ्यारो त मैले झुट बोलेको होइन। अब हजुरहरूले पनि विचार गरिराख्नु भएको छ। अब यहाँ वरिपरि छरछिमेकहरूले पनि देख्नु भएको छ नि त, कोही यहाँनिर कोही बच्चाहरूलाई हुन्छ नि त, अब गार्जियन एउटा यसो ठुलो मान्छे कोही अब यस्तो अवस्थाको बेलामा त कस्तो हुन्छ भनेर होइन, अब यसो हामी छौँ भनेर अब यसो अब यो मेरो लागि नभए नि बच्चाहरूलाई मन होइन मन अलिकति हुनलाई आएर हामी छौँ यस्तो यस्तो भनिदिने मान्छे भएको भए अर्कै हुन्थ्यो नि त उनीहरूलाई होइन। अब त्यो अहिले घरमा अहिलेसम्म त चित्त बुझ्छ, साँझ परेपछि त बच्चाहरूलाई भुलाउने होइन, बच्चाहरूलाई त्यो कसरी उ गर्ने भन्ने नै मैले सक्दिनँ क्या साँझ पर्दै गएपछि।
बच्चाहरूले कतिको बाबा खोज्नुहुन्छ?
अब बच्चाले त
खोज्दै गर्दा बाबा खोज्दै गर्दा हजुरले के जवाफ दिनुहुन्छ थाहा छ कि थाहा छैन? अझै पनि भन्नुभयो तपाईँले बाबा अब आउनुहुन्न भन्नुभएको छ कि अथवा केही त जवाफ दिनुभएको होला नि त बाहिर। अब यति सानो बच्चा अघि नै बाबा भनेर भन्दै हुनुहुन्थ्यो नि त, त्यो कुराहरूले त झन् आमालाई धेरै पिन्च परिरहेको हुन्छ नि त।
अब नानीलाई त नानी त त्यति धेरै अब ऊ अलिकति भित्र उसलाई थाहा भए पनि ऊ त्यस्तो देखाउँदैन होइन। मेरो बाबुलाई त अब उसलाई त हाँस्ने अलिकति स्माइल भनेको अलिकति खुलेर ऊ खुसी हुने हाँस्ने भनेकै जब बाबा घरमा आउँदाखेरि मात्रै हाँस्ने बच्चा हो क्या ऊ, बोल्ने ऊ खुसी हुने, उसको उसले बाबासँग मात्रै खाना खाने, बाबा 11-12 बजी आउँदा पनि नसुतिकन उसले नै ढोका खोल्न जाने, बाबाले गाडीमा अगाडि राखेर घुमाउने होइन। आइसकेपछि पनि राति 12 बजोस् न उसलाई एकचोटि गाडीमा बसेर बाबासँग अगाडि बसेर सरर यो एक राउन्ड घुम्नै पर्ने, अनि त्यसपछि मात्रै खुसी हुने, त्यस्तो खालको धेरै एट्याचमेन्ट थियो होइन। उहाँ देख्ने अब छरछिमेकलाई सबैलाई थाहा छ।
कति धेरै एट्याचमेन्ट थियो बाबासँग उसको। अफिसको उहाँ सबैलाई थाहा छ, अफिसको स्टाफहरू पनि उहाँ अफिस पनि लाने आफ्नै उसमा त्यो उहाँको अब एमसिआर होइन, त्यहाँ लगेर आफूसँगै राख्ने, लाइभहरूको थुप्रै प्रोग्रामहरूमा लिएर जानुभएको थियो। अनि अब जनता जान्न चाहन्छन्, उसलाई सबै थाहा छ। ऋषि दाईको त्यो इन्टरभ्यूहरू, गेस्टहरू आउँदाखेरि पनि अब ऊ जन्मिने बित्तिकै उहाँ र उहाँले जागिर खानु एकैचोटि भएको थियो। अनि सँगसँगै प्राइम टेलिभिजन र उसको चाहिँ त्यो एकदम धेरै एट्याचमेन्ट छ क्या। अहिले पनि उसले 2-3 चोटि बाबा उसलाई न्यास्रो लाग्यो भने प्राइम टिभी जाने भन्छ होइन। मैले उसलाई 3-4 चोटि नै लगिसकेँ बाबाको। अहिले पनि त्यो कुर्सी खाली नै छ, त्यो क्याबिन होइन, सामानहरू बाबाको हेर्छ।
त्यो देख्दा त गाह्रो हुन्छ होला।
म त हेर्नु, म त तल, म माथि नै गइनँ। अनि त्यहाँको दिजूहरूले उसलाई लिएर गएर माथि देखाउनु भएको थियो लगेर। अनि मेन भनेको चाहिँ वीर हस्पिटल, अब त्यो ऊ त हस्पिटल एकदम धेरै उसलाई फोबिया के, अब एम्बुलेन्सहरूदेखि डराउने होइन। पहिल्यैदेखि उसलाई हस्पिटल भनेपछि जानै नमान्ने, एम्बुलेन्सको आवाजसँग उसलाई डर थियो। अनि त्यसपछि अब बाबा त त्यतिखेर त अब हामीले त उपचारै गर्नु भनेर लगेको हो नि त। अब सिम्पल एउटा ठिक हुन्छ, पहिला पनि उहाँलाई ठिक भएको भनेर हामीले त्यो हिसाबले लगेको थियौँ। अनि अब नानी बाबु दुइटैलाई मैले लिएर गएको हो होइन। बाबाले हेर्न खोज्नु, अब छोरा लिएर आइदिनु, अब हेर्नु पक्कै पनि भइहाल्छ नि। अनि उसलाई पनि बाबा अनि भनेर मैले हस्पिटलको तलसम्म चाहिँ लगेको होइन, तर ऊ माथि जानै मानेन, डरले भाग्यो कि। अनि भागेपछि फोबिया, अब त्यो डरको बच्चा डराइसकेपछि मैले नानीलाई चाहिँ लिएर गएँ। उसलाई त्यहीँको मेडिकलको त्यहाँ दिदीहरूलाई हेरिदिनुहोस् न भनेर उसलाई तल छोडेर नानीलाई चाहिँ माथि बाबा भएको ठाउँमा लिएर गएर उसले चाहिँ राम्रोसँग बाबालाई भेट्यो, देख्यो, भिडियोहरू पनि बनाउनु भयो आफ्नै मोबाइलले त्यतिखेर उहाँले। अनि त्यसपछि अनि ऊ हेर्न पाएन, उसलाई त्यो कस्तो थियो, बाबालाई कसरी राखेको थियो, कुन रुममा राखेको थियो, कस्तो थियो भन्ने अहिलेसम्म नि अब ऊ हजुरले पत्याइसिन्न होला होइन, पत्याउनु हुन्न, तर उसलाई त्यो धरहराबाट चाहिँ वीर हस्पिटल त्यो मोबाइलमा हेर्दा उसले त्यो ठ्याक्कै देखेछ कि। अनि धरहरा माथिबाट चाहिँ वीर हस्पिटलको त्यो 4 तला देखिन्छ, स्काई टावरबाट देखिन्छ भनेर ऊ बिदा भएपछि होइन यो 8 महिनामा ऊ लगभग 5-6 पटक जति धरहरा, 2 पटक जति स्काई टावर गइसक्यो क्या। मात्र वीर हस्पिटलको त्यो 4th floor देखिन्छ झ्याल हेर्नलाई के, त्यस्तो परेछ क्या छापी, कुनै झुट होइन। हजुरले त्यो इभन धरहराको स्टाफहरू, त्यो स्काई टावरको स्टाफहरू उहाँहरू पनि छक्क पर्नु भएको छ कि बच्चाको त्यो किन यस्तो, किन ऊ यति धेरै आयो, उसलाई एक्साइटमेन्ट भएर यो यति धेरै आइसक्यो किन भन्दाखेरि उसले आफै त्यो जवाफै त्यति मात्रै दिन्छ क्या।
हजुरलाई बाबाको याद आउँछ? एकदमै धेरै याद आउँछ? धेरै याद आउँछ। ओहो, कहाँ जानुभयो त हजुरको बाबा?
बाबा।
भगवान्को घर। ओहो, हजुर त्यही भन्नुभएको छ दिदी।
त्यही अब उसलाई त्यस्तै अब त्यस्तै भन्नु त
अब अहिले त तपाईँले भगवान्को घर भनेर तपाईँले भन्नुभएको छ होइन, अझै बुझ्ने भइसके पछाडि त बच्चाहरूलाई पनि त ओहो मेरो बाबाले चाहिँ म सानो हुँदाखेरि चाहिँ छोडेर जानुभएको रहेछ भन्ने चाहिँ एक खालको पीडा त हुन्छ होला। त्यति बेला झन् गाह्रो होला सम्हालिन होइन?
होइन, उसले बुझिसक्यो। अब भिडियोहरू, अब बाबाको त्यो प्राइम टेलिभिजनले हालेको भिडियोहरू सबै हेरिसक्यो। अब उसलाई थाहा छ लगभग। अब त्यो मनमा त उसलाई अब पीडा त अब त्यो मैले भनिसकेँ नि त, पट्टै जति दिन बढ्दै गयो त्यति धेरै त्यो मैले अब नानीले अघि देखिहाल्नुभयो हजुर आउने बित्तिकै पनि त्यो बाबा एकचोटि बाबाको भनेर बाइकमा होइन, अनि उसलाई त्यो चुम्मा खाने हात समातेर दारी भएको मान्छेहरू देख्यो भने त्यो भनौँ न बाबाको भनेर त्यसरी उ गर्ने, अनि अब त्यो टोलाएर टोलाउने होइन, अरू फ्रेन्डहरूको बाबाहरू त्यो स्कुलमा देख्दाखेरि टोलाएर हेर्ने। अनिखेर अब
प्यारेन्ट्स डेमा चाहिँ।
हजुर अब त्यो त झन् अब त्यतिखेर तुरुन्तै अब अस्ति जेठमा त्यस्तो भएपछि भदौमा फादर्स डे नै आइहालेको थियो पहिले होइन। अनि त्यतिखेर पनि अब उनीहरूले अब त्यो मैले त्यो दिन मैले स्कुलै भनौँ न स्कुल मैले पठाउनै मन लागेन कि मलाई पठाउन मन लागेन होइन। अनि पछि अब फेरि अनि सबैको देखेपछि उनीहरूले 1-1.5 घन्टापछि फेरि जाउँ भन्ने भएर अनि फेरि मैले 1.5-2 घन्टापछि ल भनेर फेरि पछि आफै ल भनेर कन्भिन्स गरेर लिएर गएको स्कुल के।
ओके, जस्तो अलिकति उमेर भइसके पछाडि आफूले श्रीमान गुमाइसके पछाडिका त्यो समाजले दिने यातनाहरू चाहिँ तपाईँले भोग्न पऱ्यो कि परेन? र आफन्तले गर्ने व्यवहार त अघि भनिहाल्नुभयो होइन, आफन्तले नहेरेका अलिकति श्रीमान हुनु र नहुनुमा फरक त धेरै नै हुन्छ, तर पनि समाजले आफ्नो आफन्तहरूले गरेका तिरस्कारहरू यो 8 महिनाभित्रमा चाहिँ कस्ता कस्ता चिजहरू भोग्नु पर्यो हजुरले?
अब अब मैले यो अब आफ्नो आफन्त यो यस्तो भन्ने चिजहरू त मैले उहाँ हुँदाखेरि पनि मैले उहाँ हुँदाखेरि पनि अब हामी अलिअलि कम्युनिकेसन नै हामी नै ग्याप भयौँ कि के कुरामा अब हाम्रो पनि कमी कमजोरी भयो कि होइन, अलिकति हामी लोन्ली नै जस्तो, हाम्रो फ्यामिली लोन्ली नै जस्तो अलिकति भनौँ न, म यो बच्चाहरू पनि त्यस्तै भनौँ न, फ्यामिली घर माइती दुइटैको उसमा चाहिँ भनौँ न अलिकति एक्लोपन बढी भएरै हुर्काएको हो मैले होइन। बाबा कि मम्मी कि बाबा भन्दा उनीहरूले त्यो अर्को त्यस्तो उनी हुँदैन थियो अलिकति। अब मेरो मम्मी पनि छिटै बित्नु भयो नि त, उहाँ पनि किडनी फेल थियो। अनि माइतमा मेरो दिदीबहिनी पनि हुनुहुन्न होइन, अनि अब भाइ एकजना हो, अनि अब बुवाको पनि आफ्नै अर्कै व्यवहार उहाँको भएपछि अब त्यस्तै हुने रहेछ। मैले चाहिँ अब भनौँ न
बाबाको व्यवहार भन्नाले
मम्मी बित्नु भयो अनि अर्को आमा सानीमा हुनुहुन्छ।
हेर्नु त अहिले आफ्नो आमा भइदिएको भए
त्यही चिजले खड्किने त हो नि, अलिकति बढी गाह्रो भएको त मलाई यो चिजले नै हो।
त्यो कुरा
दिदीबहिनी पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न। अनि अब म होइन, म घाटमा मैले अब श्रीमानलाई आफ्नै हातले दागबत्ती दिएँ होइन।
एकजना भाइ मात्र,
अब त्यो अब त्यस्तै त्यो परी आयो अब है, अब त्यो अब छोरा बाबु सानो, अनि अब त्यसपछि बुवा आमा भएकोहरूले नहुने अब भनेपछि मैले नै ठिकै छ मेरो कर्तव्य, मैले त्यो हुनु पाउनु नि मेरो एउटा त्यसलाई।
तर 12-13 दिनसम्म त सेतै कपडामा बस्नु पर्थ्यो नि होइन?
हजुर हजुर, घरमै उहीँ गएर उहाँको गाउँमै गएर सबै आउनुभएको थियो दिदीहरू भिनाजुहरू त्यतिखेर उहाँ त्यो कोमामा गइसकेपछि चाहिँ अनि उहाँहरूसँग गएर उतै गरेरै मैले सबै विधि गरेर आएको हो।
पर्ने तपाईँ बस्नुभयो,
अनि त्यसपछि
तपाईँको आफ्नै हातले आफ्नो श्रीमानलाई दागबत्ती दिनुभयो।
हजुर हजुर, मैले यस्तो त मैले देखेको पनि लगभग थाहा पनि मैले आजसम्म यतिको वर्षमा होइन, 34-35 वर्षको उसमा मलाई थाहा पनि त्यो त्यस्तो अब म आफूलाई म अहिले पनि मलाई जति बेला पनि म के हातले के गर्न खोज्छु होइन, के यस्तो अगाडि गऱ्यो भने म त्यही चिजले म झस्किन्छु कि।
आफ्नो सिउँदोको सिन्दुर पुछिँदा होइन, त्यो आफ्नो श्रीमानले दिएको सौभाग्यहरू त अब श्रीमानसँगै दिएर पठाउनुपर्छ भन्ने एउटा चलन पनि छ नि त। आफ्नो साथीहरूले अब यस्तो चाडपर्व आउँदाखेरि तिजकै कुराहरू गरौँ न, रातो कपडा लगाएर आफ्नो श्रीमानले दिएका सिन्दुरहरू लगाएर फोटोहरू हाल्दै गर्दाखेरि त्यो एक खालको पीडा त भइ नै हाल्छ होइन। के कुराले चाहिँ एकदमै धेरै उहाँ आफ्नो श्रीमानसँगका त्यो मेमोरीहरू कस्ता कस्ता कुराहरूले चाहिँ झन् धेरै तपाईँलाई पीडा दिन्छ?
त्यो प्राइमबाट पनि त सोध्नु पऱ्यो नि त
त्यो अब दुईवटा क्वेसन गर्छु है, 3 2 1।
गीतहरू, अनि गीतकोबाट पनि यसो अब
गीत गाउनु लाउँछु लास्टमा हजुरलाई एउटा। ल 3 2 1 ओके ल भन्नु।
अब त्यो मलाई शृङ्गारमा एकदमै रुचि लाग्ने म होइन। अब हुन त मैले सब गायन क्षेत्रको अब मलाई त्यो सँगसँगै पहिला सानोमा त अझ नृत्य पनि एकदमै धेरै मनपर्ने होइन, मनपर्ने भन्दा पनि कम्पिटिसनहरूमा पनि भाग लिएर र भनौँ न राम्रै चाहिँ स्थानमै आउँथेँ म होइन। अनि मलाई नृत्य गायन एक्टिङ पनि मनपर्ने, अब त्यो एउटा कलाको विधा एउटा भएको भएर अलिकति शृङ्गार अनि अलिकति चञ्चलपन नै थियो। अब मेरो श्रीमानलाई पनि एकदम म मेरो रुचिमा त्यो उसलाई त्यस्तो मनपर्छ भने त्यो केही छैन भन्ने नै हुनुहुन्थ्यो होइन। अब टिकटक आइकन त झन् टिकटकमा एकदम इन्ट्रेस्ट भनौँ न, मलाई इन्ट्रेस्ट लाग्छ भनेर श्रीमानले नै उहाँले नै कयौँ टिकटकहरू खिचिदिनुहुन्थ्यो होइन फुर्सद हुँदाखेरि। अब जे होस् मलाई मेरो उस रुचिमा उहाँले कहिले पनि त्यो भनौँ न उहाँले हस्तक्षेप चाहिँ गर्नु हुँदैन थियो। अनि अब त्यो अब तिजहरूमा त उहाँले अब लाइभ सधैँ प्राइमको लाइभ पर्थ्यो उहाँको होइन। अनि आएर त्यसपछि उहाँ लाइभबाट आइसक्दाखेरि मैले उहाँलाई अब त्यो कुरेर भनौँ न उहाँको त्यो पानी खाएर अब त्यो मैले अस्ति मेरो भनौँ जेठमा त्यस्तो हुने बित्तिकै लगालग चाडबाड आयो नि त है। अब तिज त्यतिखेरै पऱ्यो। मैले फर्स्टमा मैले मिस गरेको भनेको चाहिँ मेरो लाइभ छ आज भनेर बेलुकादेखिको उहाँलाई त्यो बिहानको अब लाइभ गर्न जानुपर्छ पशुपतिमा भनेपछि उहाँको तयारीमा मलाई अघिल्लो दिन त्योभन्दा अघिल्लो दिनदेखिको टेन्सन हुन्थ्यो कि। अनि अब मैले त्यो हतार हतारमा झुक्किएर उहाँको त्यो प्राइमको त्यो प्रेसको ज्याकेट अनि त्यसपछि त्यो आइडेन्टिटी कार्डहरू होइन, अनि त्यसपछि उहाँको त्यो बोक्ने झोला उहाँको सामानहरू सबै त्यो मिलाइ खोजेर मैले त्यो मिलाइदिइराखेको बानी होइन, मैले त्यो प्रेसको ज्याकेटहरू खोजेर कता छ भनेर फर्स्टमा त्यहाँ गएछ क्या त्यो तिजको दिन। मैले त्यतिखेरै म भक्कान्ने होइन, त्यो जब ज्याकेट
त्यो कपडाहरू अहिले पनि छ?
मैले केही पनि चलाएको छैन। उहाँको जुन ठाउँमा त्यो सर्टहरू उहाँले त्यो जुन हस्पिटल जाँदाखेरि त्यो लगाएको त्यो अन्तिम पटक लगाएको त्यो घरमा जुन बिरामी हुनुभन्दा लगाएको त्यो सर्ट त मैले अहिले पनि बास्ना हुँदैन, मैले जस्तोको जस्तै त्यो के पनि गरेको छैन क्या। त्यो जहाँ उहाँले खोल्नुभएको जसरी राख्नुभएको त्यो अहिले पनि आउँछ क्या उहाँको त्यो। म सुँघेर बच्चाहरूलाई म त्यो हुन्छ नि त्यो मैले त्यो यसरी मुखमा यसरी मलाई आयो भने म त्यसरी नै लिएर बस्छु कि।
अनि मलाई त्यो सौभाग्य श्रृङ्गार त्यो भन्दाखेरि पनि उहाँको त्यो जो उहाँलाई त्यो उहाँको अफिसमा कस्तो धेरै जुनुन थियो क्या काममा होइन। लाइभमा म गएर तार मिलाएन, अलिकति ढिला भयो भने फोन आउँछ, ऋषि दाइले मलाई फोन गरिहाल्नुहुन्छ होइन। अनि भनेर प्रेसको त्यो ज्याकेटहरू कता छ खोजिदेऊ सबै भनेर एकदम उहाँ धेरै आत्तिनुहुन्थ्यो। अनि मैले त्यो ज्याकेटहरू कहाँ छ भनेर यहाँ खोज्न त्यो हतारमा ओहो भनेर त्यो आएर मैले त्यो ज्याकेट खोजेको छु कि मैले त्यो अस्तिको तिजमा होइन। अनि त्यसपछि त्यतिखेरै त्यो भक्कान्ने। अनि त्यसपछि म अनि मेरो छोरीले के, मेरो छोरीले आएर बाहिरको त्यो माहौल डान्सहरू त्यो देखेर अनि उसले आएर मलाई रातो टिका के यस्तरी रातो टिका ल्याएर लाइसो न लाइसो न लाइसो न भनेर मैले उसलाई त्यो पन्छाउनै न गाह्रो परेको थियो कि रातो टिका ल्याएर त्यो उसको को साथीको होइन ल्याएर उनीहरूसँगै भेला भएर उसको मामाहरू त्यहाँ डान्सहरू गरेर बाहिर गरेको थियो। अनि टिका ल्याएर यो लगाइसो न भनेर उसले यस्तो गरेर यस्तो छड्के ल्याउँदा ल्याउँदा मैले उसको हात यस्तो त्यो हुँदैन भनेर उसलाई पन्छाउनै गाह्रो भएको थियो क्या। मैले अन्तिम नसकेपछि त्यहाँ हुँदैन तिमी यहाँ लगाऊ भनेर मैले हातमा उसले मलाई रातो टिका यहाँ हातमा भयो भने टाँसेर मैले छोरीलाई पन्छाएँ कि। अनि अहिले पनि उसलाई मेहेन्दी, मेरो छोरीले पनि मेहेन्दी लाउने भन्छ, मेहेन्दी किन्ने भन्छ, मेहेन्दी यसरी हातमा ऊ आफै लगाएर बसिरहेको हुन्छ, यस्तो बनाइदिइस्यो अन्त हजुर पनि लगाइस्यो, धेरै कुरा त्यो किन यो नगरे, त्यो यो लगाइस्यो, रेड लगाइस्यो, त्यो हरेक चिजमा छोरीले छोराले त्यो हजुर त त्यो टिकटक बनाउँदा यो लगाइसिन्थ्यो नि त, किन अहिले त्यो नलगाएको भन्नेहरू अब त्यो धेरै कुराहरू छन्, अब त्यो भनेर बयान गर्नै नसकिने छ क्या।
सकिँदैन है। ओके, तपाईँले चाहिँ आफ्नो श्रीमानको घर फ्यामिलीबाट के कस्तो छ, कसरी बस्नु भएको छ भनेर हेर्नु भएको छ कि नै? र तपाईँको श्रीमानले छोडेर जानुभएको 8 महिना भयो ठ्याक्कै, प्राइम टेलिभिजनबाट ऋषि धमलाज्यूले तपाईँलाई के कस्तो छ भनेर कहिले सोध्नुहुन्छ कि हुन्न? यो दुई क्वेसन मैले एकैचोटि सोधेँ हजुरलाई।
हजुर हजुर, अब त्यही त, अब घर परिवार उहाँको अब मैले भने नि अब उहाँ पूर्वको होइन, अब उहाँ अलिकति हाम्रो चाहिँ अब के अरे मन पराएर बिहा भएको हो होइन। अनि अब हामी अलिकति म काठमाडौँ, अब हामी बिहा गर्ने बित्तिकै काठमाडौँ, अनि घर त्यति धेरै हाम्रो कम्युनिकेसन चाहिँ त्यति भएन कि। अब त्यत्तिकै उहाँ हामी 8-10 वर्ष नै हामी त्यसरीमा जम्मा म 2-3 पटक मात्रै गएँ। अनि हाम्रो चाहिँ त्यो त्यति धेरै घरमा म नबसेको भएर हो कि के हो, हामीलाई चाहिँ अब अलिकति परदेशमै छौँ कि भन्ने जस्तो फिल हुन्थ्यो कि घर उहाँबाट होइन। अनि अब आमा बुवा चाहिँ अलिकति सासू ससुरा वृद्ध, अलिकति ससुरा बुवा त उहाँ अपाङ्ग नै होइसिन्छ। अनि अब आमा बुवा जस्तो अब मेरो ससुरा बुवा अलिकति हट्टाकट्टा हुनुहुन्थ्यो भने अहिले यस्तो छोरालाई यस्तो हुँदाखेरि त्यो अर्कै हुन्थ्यो कि। जब उहाँ नै अशक्त हुनुहुन्छ भनिसकेपछि अब अरूतिरलाई त्यो त्यति धेरै महत्त्व, अब दाईहरू विदेश होइन, अनि जो जो लागि परेर गर्नुपर्ने मान्छेहरू हुनुहुन्थ्यो नि त, उहाँहरू नभइसकिँदाखेरि अब घरकोले त्यो त्यतिखेर पनि आएर त्यो त्यस्तो अवस्थामा 10 दिनसम्म एक्लो कसरी पर्नुभयो भन्दाखेरि मेन समस्या चाहिँ त्यहाँनिर भयो होइन। अनि त्यसपछि अब अहिले उहाँहरूले भनौँ न अब छोराछोरीहरूले एक्लो अब के अरे मैले भने नि त, मैले क्रिया सकेर मेरो बच्चा दुईवटा जसरी एक्लो मैले च्यापेर आज 8 महिनासम्म आइपुग्दाखेरि पनि म एक्लो मैले नै च्यापिरहेको छु कि। अनिखेर अब फोन मेरो बच्चाहरूले आफै सम्झेर फोन गर्छन् होइन, मेरो चाहे ऊ गर्छन् भन्नुहुन्छ। अनि अब फोन गर्दा उहाँहरूले राम्रै बोल्नुहुन्छ, ए भनौँ न नाति नातिना मेरो यस्तो भनेर, अब दिदीहरूले पनि मेरो ऊ भनेर बोल्नुहुन्छ। तर अब उतैबाट के कस्तो भनेर त्यो हुन न, अब यस्तो गर उस्तो सम्झाउनु त हुन्छ, तर त्यही पनि अब टाढा टाढा नै छौँ अब हामी यहाँ यस्तो भनेर उहाँहरूको अब त्यो आएर मैले भनौँ न मैले 8 महिनादेखि चाहिँ म मेरो बच्चाहरू र म मात्रै नै छौँ क्या यसरी।
8 महिनादेखि।
हजुर
ओके, ऋषि धमलाज्यूले चाहिँ तपाईँलाई कतिको?
हजुर, अब उहाँले पनि अब उहाँहरूले पनि अब त्यो जुन दिन घटना भएको हो त्यो दिन चाहिँ सबैको अगाडि हामी बच्चा चाहिँ 12सम्म हेर्छौँ पढाउँछौँ भनेर भन्नुभएको हो होइन। अनि त्यसपछि अब त्यसपछिको बिचमा म 2 पटक जति गएँ होइन, त्यतिखेर पनि अब ऋषि सरले उहाँको कुनमा हुन्छ त्यो लेखेर राख्नुहोस्, उहाँको स्कुलमा बच्चाहरूको पढाउनु पर्छ भनेर अब त्यहाँको एडमिनिस्ट्रेसन सरहरूलाई भनेर भन्नुभएको हो, कुरा राख्नुभएको हो होइन। अनि अब अहिले नयाँ सेसन अब चैतसम्म, चैतमा केही हुन्छ कि अब एकपटक म स्कुलको त्यो चैतमा एकचोटि फेरि उहाँहरूलाई भेट्न चाहिँ जान्छु होइन। अब त्यसपछि अब अहिलेसम्म त केही भएको छैन। मैले नितान्त मेरो आफ्नो जुन त्यो घरको पनि मैले हुन्छ नि मेरो कति गाह्रो व्यवहार छ क्या, घर छ उहाँको त आफ्नै घर छ, त्यस्तो छ, के गर्यौँ अब त्यो घर पनि मेरो आफ्नो मात्रै नामको होइन, मेरो भाइको र मेरो उहाँ मेरो माइती मेरो मम्मीको जग्गामा बनेको घर हो, हामीले दुःखले बनाएको होइन, एउटा लोनमै गरेर हाम्रो दुःख सुखकोले बनेको घर हो। तर अब घरको उहाँ उहाँको घरपट्टिकोहरूले चाहिँ उताको सबै बेचबिखन गरेर ल्याएर घर बनाएको हो, अब त्यत्रो घर पनि तिमीलाई भयो, यस्तो भयो भन्ने टाइपले त्यस्तो तरिकाले भन्नुहुन्छ होइन। तर अब त्यो होइन, त्यसको छुट्टै कहानी छ। अब उहाँको उताको प्रपर्टी सबै उहाँले बिजनेसमा डुबाउनु भएको हो, सबै कागजहरू छ। अब हजुरहरू पनि अहिले मसँग हेर्न चाहनुहुन्छ भने म अहिले देखाउँछु होइन। हाम्रो सबै उहाँको नाममा केही पनि छैन क्या प्रपर्टी, त्यसरी हाम्रो डुबेको हो 70 सालमै। अनि यो पनि नितान्त भाइको र मेरो अब त्यो यदि त्यो घर थिएन भने हाम्रो कस्तो अवस्था थियो, यो बच्चा र मलाई यो अहिले यो छत पनि हुँदैन थियो होला क्या। त्यो सबैलाई थाहा छ, देख्ने नजिककोहरूलाई सबैलाई थाहा छ।
ओके, कुरा रह्यो। अब ऋषि धमलाज्यूले चाहिँ 12सम्म पढाइदिन्छु भन्नुभएको थियो, अहिलेसम्म त केही पनि गर्नुभएको छैन, अब फेरि एकचोटि गएर रिक्वेस्ट गर्छु भन्ने कुरा आयो।
हजुर त्यस्तै अब।
ओके, तपाईँले गीत गाउनुहुन्छ, अन्त्यमा जाँदा जाँदै हुन त रुँदा रुँदा अलिकति त्यो घाँटीलाई नै अलिकति असर गाह्रो भएर आउँछ, सक्नुहुन्छ र गाउनलाई?
हजुर अब मेरो अब गीतहरू त अब चलेको पनि छन् कुनै कुनै होइन। अब त्यही हो, अलिकति अहिलेको जमाना अलिकति भाइरल, अलिकति त्यस्तै अब होइन, त्यो अर्कै किसिमको माहौलबाट चाहिँ अगाडि आउने आयो नि त होइन। अब हाम्रो पहिलाको त्यतिखेर छुट्टै थियो साधना एउटा, हाम्रो गीतहरू आउँदाखेरि अन्जु दिदीहरू पनि इभन आउनुभएको थिएन क्या, त्यति सानै उहाँहरूभन्दा सानो उमेरको भए पनि हामीले नै पहिला गीत गरेर निकालेको थियौँ क्या।
है। ए
66 सालमै भनौँ न दिदीको गीतहरू आउन त आएको थियो, तर हिट भनेर नबिर्से तिमीलाई पनि अझै पछि हाम्रो मैले एल्बमभन्दा पनि पछि उहाँहरूको गीत चाहिँ आएको हो होइन।
ए
अनि अब त्यसपछि अब मेरो गीतहरू चाहिँ पूर्वकी होस् या पश्चिमकी भन्ने धुमटुको चाहिँ अलिकति भ्युवर्स पनि राम्रो छ युट्युबमा होइन, 35 लाख लगभग रुचाइदिनु भएको छ टिकटकतिर पनि त्यो गीत अलि रुचाइदिनु भएको छ। अब म त्यो गीत भन्दा पनि म आज एउटा अब मेरो आफ्नै गीत एउटा सुरेश अधिकारी दाईको सङ्गीत, राधिका अधिकारी बहिनीको शब्द रचनाको गजल छ एउटा, म त्यो ट्राई गर्छु नि त है।
यही गीत सुनौँ न त। ए हुन्छ, ओके।
सहारा नपाए लडिरहँदा भुइँमा, ओहो हो ओहो हो, सहारा नपाए लडिरहँदा भुइँमा, सहारा नपाए लडिरहँदा भुइँमा, देखिन छेउमै मन्दिर थियो, देखिन छेउमै मन्दिर थियो, देखिन छेउमै मन्दिर थियो, देखिन छेउमै मन्दिर थियो। पुग्नु त मैले पल्लोतिर थियो, पाउमा तर जन्जिर थियो, पाउमा तर जन्जिर थियो।
गीत गाउँदा र यसरी प्रत्यक्ष बोल्दाखेरि त तपाईँको आवाज धेरै डिफ्रेन्ट रहेछ है।
हजुर अलिक बोल्ड, अलिक केटा जस्तै भोइस छ बोल्दा चाहिँ।
होइन भनेको एकदमै अर्कै टाइपको कि, जस्तो हजुरमा यसरी कुरा गर्दै गर्दा चाहिँ भोइस अर्कै, तर गीतको मिठास चाहिँ फेरि अर्कै आउँदो रहेछ क्या।
ए हजुर
अहिले पछिल्लो समय अघि भनिहालौँ है, टिकटकको पनि एकदमै ट्रेन्ड, पूर्व कि होस् या होस् पश्चिमको पश्चिम कि भन्ने गीत पनि धुम हाम्रो जयकिशन बस्नेत जीको चाहिँ मुभीको उयो।
दाइको। हजुर
थोरै अन्त्यमा जाँदा जाँदै यो गीत पनि सुनौँ र सँगै तपाईँको अझै केही छ भन्नुपर्ने भने पनि तपाईँले भन्न सक्नुहुन्छ।
हजुर हजुर धुम्टुको अब अहिले बहिनीहरूको जेनेरेसनलाई मन परेको गीत हो यो होइन, म कोसिस गर्छु है त।
ओके, हुन्छ।
पूर्वको होस् या होस् पश्चिमको, उत्तरको होस् या होस् दक्षिणको, पूर्वको होस् या होस् पश्चिमको, उत्तरको होस् या होस् दक्षिणको, माया गर्ने ह्यान्डसम होस् मनले रोजेको, रूपै राम्रो बोली मिठो व्यवहार राम्रो सबै राम्रो होस् केटाको, बोली बच्चन साह्रै राम्रो होस् केटाको।
यस्तो मिठो गाउने गायिका है, यो गीत गाउने को भन्दा हजुर भन्ने पनि दर्शकहरूलाई थाहा छैन होला, तर उहाँ नै हुनुहुन्छ है, मैले भनिदिइहालेँ। ओके, अन्त्यमा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई केही छ अझै भन्नुपर्ने, मनमा लागेका कुराहरू, यो भन्न मन थियो मलाई, यो भन्न तपाईँ फेरि रुँदै हुनुहुन्छ किन? के सम्झिनु भयो?
होइन यस्तै, होइन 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 यस्तै हो अब।
के सम्झिनु भयो? के त्यति बेला तपाईँ लभ अफेयरमै हुनुहुन्थ्यो कि श्रीमानसँग? के सम्झिनु भयो पक्कै?
होइन त्यो अब होइन, म गायन क्षेत्रमा आइसकेको थिएँ, उहाँसँग भेट भयो, मेरो त भेट पनि नभइकन देख भेटै नभइकन बिहा भएको के कुरा मात्रै भएर गीत उहाँ खास गीतै सुनेर मेरो एल्बमको त्यो कल कान्तिपुरमा उहाँले गीत सुन्नुभएको रहेछ। त्यतिखेर कान्तिपुर सुरज दाईको तिमी कता म कता भन्ने गीत सुनेर उहाँ चाहिँ त्यो फरमाइस गरेर हुन्छ नि त्यो गीत, त्यो जे होस् त्यसरी गीतको थ्रुबाटै उहाँको हाम्रो चाहिँ त्यसरी फोनमा चाहिँ कुरा हुँदा हुँदै हाम्रो यसरी बिहा भएको कि एकैचोटि बिहे हुँदाखेरि नै मैले उहाँलाई देखेको पनि, इन्गेजमेन्ट पनि हाम्रो त खास भन्यो भने त्यो के अरे इन्टरनेटमै त्यो भनौँ न पछि एउटा भाइरल भएको थियो नि, ल्यापटपबाट चाहिँ इन्गेजमेन्ट भयो भनेर, त्यो मेरो त्यसरी नै भएको थियो क्या।
ए
त्यो थाहा छ उहाँ दिजूहरू जो हुनुहुन्थ्यो त्यतिखेर मलाई अब त्यो सगुन लिएर आउने गुरुहरू हुनुहुन्थ्यो उहाँ जो होइन, उहाँ चाहिँ उतै हुनुहुन्थ्यो, म यता थिएँ। ल्यापटपबाटै हाम्रो त्यो विधि गरेर त्यसपछि चाहिँ अनि इन्गेजमेन्ट गर्न फेरि आएर होइन इन्गेजमेन्ट पनि भएको हाम्रो। अनि त्योभन्दा पहिला काम कुरो त्यो भनौँ न केटाकेटी यसरी कुरा छिन्ने भनेर त्यसरी भएको थियो कि अब यस्तो हुन
ए ठ्याक्कै तपाईँ चाहिँ गीत गाउँदा किन भावुक हुनुभयो कि केही तपाईँलाई त्यस्तो केही मेमोरी केही कुराले हिट भयो?
होइन उहाँले अब त्यो अब उहाँ रेकर्डिङमा उहाँ त्यो पूर्व कि पश्चिममा पुग्नु त पल्लोतिर थियो चाहिँ रेकर्डिङमा उहाँ भर्खर भर्खर नयाँ नयाँ हाम्रो बिहा भएको बेलातिरको रेकर्डिङ हुँदा साथी हुनुहुन्थ्यो नि त, साथै हुनुहुन्थ्यो। अनि उहाँले त्यो सपोर्ट गरेर यसरी माइक यसरी गाऊ, यसो यताबाट जाऊ, ढोकालाई यसरी माइक यस्तो गर भनेर त्यो जुन अगाडि बसेर सिकाउनु भएको थियो नि त्यो चिजहरू ठ्याक्कै आयो कि। अनि उहाँ मेरो स्ट्रगलिङ एउटा पिरियडमा होइन, उहाँ पनि स्ट्रगलिङकै हुनुहुन्थ्यो भर्खरको, म पनि स्ट्रगलिङ टाइमको। अनि जस त्यो कुराहरू चाहिँ आँखामा झट्ट आयो कि त्यस्तो।
ओके, ठिक छ। हुन त हामीले स्ट्रङ हुनुपर्छ दि, आफूलाई सम्हाल्नुपर्छ भनेर हामीले तपाईँलाई सम्झाए पनि केही समयको लागि त हो है भन्ने हुन्छ, तर त्यस पछाडि जति पीडा जति भोगिराख्नु भएको छ त्यो तपाईँ आफैलाई थाहा छ, आफूले के भोगिरहेको छु, म कसरी सम्हालिरहेको छु भन्ने त स्वयं त्यो पीडा तपाईँले मात्रै महसुस गर्न सक्नुहुन्छ। तर पनि आज यो पीडा, यो आँसु पोखिने थियो, यहाँ पोखियो होइन। अन्तिममा दर्शकहरूलाई केही छ भन्नुपर्ने?
अब हजुरहरूलाई सम्पूर्णलाई मैले अब भगवान् रूपी दर्शक श्रोता होइन, सधैँ मैले अब हजुरहरूको सामु प्रत्यक्ष अब परिचित त त्यति धेरै हुन सकेको छैन, त्यही पनि जतिले चिन्नु भएको छ, जतिले सुन्नुभएको छ होइन, अब उहाँहरूले यो गीतहरू त पक्कै सुन्नु हुँदाखेरि पनि कसले गाएको भन्ने एउटा मलाई मात्रै होइन, म जस्ता अरू धेरै कलाकार होइन, गायक गायिकाहरूको उहाँहरूलाई चिन्नुहुन्न, यस्तो समस्या छ। तर अब यो गीत उहाँहरूले मन पराइदिनु भएर नै यतिसम्म होइन 35, 34, 35 लाखजनाले हेरिसक्नु भएको छ। र अब म पीडामा भए पनि मेरो एउटा अब जिन्दगी, मेरो सानो सानो बच्चाहरूको चाहिँ म उनीहरूको भविष्य, उनीहरूको अभिभारा मसँग मेरो उसमा शिरमा छ। र म जस्तो एकल हुनुभएको महिलाहरू उहाँहरू पनि कतिजना हुनुहुन्छ, मभन्दा पनि अझ कम उमेरकोहरू हुनुहुन्छ होइन, भर्खरै भर्खरै उहाँहरू जीवन सुरुवात गर्ने अवस्थामा पनि एकल हुनुभएको छ, भर्खरै जन्मेका शिशुहरूले बाबा गुमाएका छन् होइन, मभन्दा पनि पीडित हुनुहुन्छ नि त। तर अब त्यही हो कि मेरो पीडा चाहिँ अलिकति मलाई किन नौलो लाग्दैन, म अलिकति एक्लो भनौँ न, म अलिकति यत्रो मैले 8 महिनासम्म पनि मैले मेरो बच्चाहरू मेरो घरमा को आउँछ कि भनेर हेरेर बस्नुपर्ने अवस्था होइन, त्यस्तो खालको एउटा छुट्टै किसिमको माहौलले म चाहिँ मलाई अलिक बढी ऊ लाग्छ। तर यस्तो अवस्थामा पनि यदि परिवार हामी छौँ, हामी ए भनेर बच्चाहरूको चाहिँ मन बहलाउने, उनीहरूलाई चाहिँ हामी छौँ भनेर सिकाउने कोही हुनुहुन्छ भने पक्कै पनि बच्चाहरूले त्यो यस्तो पीडा भुलाउन सजिलो हुन्छ, सहज हुन्छ होइन। र गीत सङ्गीतको जुन छ हजुरहरूले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ, पछि भविष्यमा समयले साथ दियो भने फेरि पनि गीतहरू नयाँ नयाँ कुनै लिएर हजुरहरूमाझ आउने नै छु। गीत सङ्गीतलाई म छोड्ने छैन र हजुरहरूले नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला होइन। यो कार्यक्रममा यो उहाँहरूको यो च्यानललाई पनि हजुरहरूले साथ दिनुहोला, लाइक सब्सक्राइब गरिदिनुहोस् र हामी मेरो छोराछोरी मलाई आशीर्वाद दिनुहोस्। नमस्कार।
Thank you.